नेपालमा परिवार नियोजनका साधनको प्रयोगदर 50 प्रतिशतको हाराहारीमा मात्र रहेको एक तथ्याङ्कले देखाएको छ। पाँचौं परिवार नियोजन दिवसका अवसरमा परिवार स्वास्थ्य महाशाखाले मंगलबार काठमाडौँमा अन्तर्क्रियाको कार्यक्रम गर्दै परिवार नियोजनका बारेमा 90% भन्दा माथिलाई जानकारी भए पनि प्रयोगदर भने 50 प्रतिशतको हाराहारीमा मात्र रहेको जनाइएको छ। महाशाखाले प्रदेश नम्बर 3 मा 100 भन्दा बढी र प्रदेश नम्बर 4 मा 100 भन्दा कम परिवार नियोजनका साधन महिलाले प्रयोग गर्ने गरेको तथ्याङ्क रहेको समेत जानकारी दिइएको छ। ती प्रदेशमा क्रमशः 49.2 र 37.3% प्रयोग दर रहेको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कायम मुकायम सचिव सुशीलनाथ प्याकुरेलले परिवार नियोजन सेवा मौलिक अधिकार सेवाभित्र रहेकाले प्रजनन अधिकार सम्बन्धी ऐन कार्यान्वयनको तयारीमा रहेको जानकारी दिनुभयो। अब खोप, आवश्यकता, औषधि सेवा जस्तै परिवार नियोजन सेवाको पहुँच सबैमा पुर्याउन सरकारले प्राथमिकतामा राख्ने भन्दै उहाँले हरेक विद्यालयमा नर्स राख्ने तयारीमा सरकार रहेको जानकारी पनि दिनुभयो।
प्लानिङ टुल सही रूपमा प्रयोग भएन र हामीले चाहे जतिको अनमेट निड मिट गर्न सकेन भने डेफिनेटली पपुलेसन बढ्छ। जति पपुलेसन बढ्छ यहाँ त्यतिकै घर धेरै बनाउनु पर्छ, त्यतिकै बाटोघाटो बढाउनु पर्छ, त्यतिकै डिजल गाडीहरू चलाउनु पर्छ, जसले गर्दा इन्डाइरेक्ट वेमा गएर एयर पोल्युसन, सोइल पोल्युसन बढाइरहेको छ। त्यसो हुनाले स्कुल हेल्थ कार्यक्रम छ। हुन त अब शिक्षा मन्त्रालय र हाम्रो कुरो चलिरहेछ, सबै स्कुलहरूमा एउटा एटलिस्ट स्टाफ नर्स अथवा कुन लेभलको राख्यो भने ती बहिनीहरूले अथवा कोही बुहारी पनि होला, बहिनी बुहारीहरूले त्यो स्कुलमा पढ्ने टिन एज गर्ल्सहरूलाई खुलेर काउन्सिलिङ गर्न सक्छन्, चाहे उनीहरूको मेन्सुरेसन पिरियडका कुरा होला, सेनिटरी प्याड चेन्ज गर्ने कुरा होला, टिन एज प्रेग्नेन्सीको बारेमा होला, अर्ली म्यारेजलाई रोक्नलाई उहाँहरू जस्तो राम्रो मलाई लाग्छ दूत कोही बन्नुहुन्न होला। यसमा छलफल हुँदैछ, जहाँसम्म लाग्छ विदिन ए इयर त्यो पास पनि हुन्छ होला।
त्यस्तै परिवार स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर आरपी बिछियाले विशेष गरी किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्यका कार्यक्रममा जोड दिएको बताउनुभयो। किशोर किशोरी सहभागिता, परिवार नियोजन सेवाको सुनिश्चितता नाराका साथ यस वर्ष विभिन्न कार्यक्रम आयोजना गरी परिवार नियोजन दिवस मनाइएको छ।